जुन एकादशीको महात्म्य भन्दै भन्दै आउँदा आज फागुन मासको शुक्ल पक्षको एकादशीमा हामीले फागुन मासको कृष्ण पक्षको एकादशीमा विजय एकादशीको श्रवण गर्यौँ र व्रत बस्यौँ। विजय एकादशीमा रामचन्द्रले विजय एकादशीको व्रत पूजा गर्नुभयो र व्रत गर्नु भइसकेपछि लङ्कामा विजय प्राप्त गर्नुभयो भन्ने हामीले कथा सुन्यौँ। हामीले पनि यो व्यवहारिक आफूले जुन अँगालेको व्यवहारिक छ, हाम्रो शरीर बुद्धि भएको छ, त्यो शरीर बुद्धिलाई विजय गरिसकेपछि अनि बल्ल लङ्का रूपी अहङ्कारलाई हामीले जित्न सक्छौँ भन्ने अभिप्राय विजय एकादशीबाट प्राप्त गर्यो भने अब आजको एकादशीमा आमलकी नाम पनि हामीले सुन्यौँ। आमलकी भनेको अमलाको हुन्छ। अब उता मान्धाताले भन्नुहुन्छ, बद ब्राह्मण महाभाग येन श्रेयो भवेत् मम हेतु व्रतं ब्राह्मयोने ते अनुकम्पयास्ते चेन्मही। हे ऋषिश्वर, हे वशिष्ठ ऋषि, आज मेरो कानमा अमृत समान हुने कुनै एउटा यस्तो भगवानको कथा श्रवण गर्न मन लागेको छ, सत्सङ्ग सुन्न मन लागेको छ, अमृत रूपी वाणीले चाहिँ अमृत रूपी मेरो कानमा पनि सुन्न मन लागेको छ, कृपया गरेर मलाई कुनै एउटा दिव्य एउटा सत्सङ्ग होस् कि एउटा प्रवचन होस् कि कुनै कथा मलाई सुन्न आतुर छु भगवान, हे ऋषिश्वर भन्दाखेरि वशिष्ठ ऋषि भन्नुहुन्छ, आज हजुरले जुन प्रश्न सोध्नुभयो यो रहस्य छ, हेर्नुहोस् म हजुर एकादशीको चाहिँ महात्म्य भन्दछु भनेर भन्नुहुन्छ। यो मान्धाता उवाच भनेर आयो। मान्धाता ऋषि महाराज कसरी चाहिँ उत्पत्ति हुनुभयो भन्ने एउटा प्रसङ्ग छ, जसमा युवानस्य राजा हुनुहुन्थ्यो, तर उहाँको सन्तान एउटा पनि थिएन। किन राज्य सञ्चालन गर्न त सन्तान चाहियो, भने राजकुमार चाहियो, राजकुमार पछि अर्को चाहियो। अब त्यो सन्तान नभइसकेपछि यज्ञ गर्नुभयो। यज्ञ गर्दा गर्दा सबै ऋषिश्वर आउनुभयो, गुरुपुरोहितहरू आउनुभयो, यज्ञ गर्न थाल्नुभयो र भन्नुभयो महाराजलाई, आज हामीले यज्ञ गरेका छौँ, अब यो जल अभिसिञ्चित गरेका छौँ, हामीले मन्त्रले गरेका छौँ, यो जल आज रातभरि यही हुन्छ महाराज, अनि भोलिका दिनमा यही जलले सेचन गरेर चाहिँ अर्पण गरेर चाहिँ हजुरको चाहिँ सन्तान हुन्छ, प्राप्त हुनेछ, यो जलको चाहिँ सुरक्षा गर्नु पर्यो भनेर सबै ऋषिश्वरले चाहिँ युवानस्य राजालाई भन्नुभयो। ल हस्, हजुरको कृपा हजुरको आशीर्वादले गर्दाखेरि मेरो सन्तान हुनेछन्, राज्य राम्रो हुनेछ भनेर सबैजना आफू आफ्नो ठाउँतिर जानुभयो। अब विधिको विधान त्यस्तै हो, लेखेको काहीँ पनि छुट्दैन। अब त्यो युवानस्य राजालाई राति जल प्यास लाग्यो। हेर्नु, त्यस्तो राजदरबारमा एकचोटि ताली बजाएको भरमा जल त प्राप्ति हुन्थ्यो नि। उहाँलाई अब के सोध्नुभयो, विधिको विधान त्यस्तै। अब जल खोज्दै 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 जानुभयो, त्यो यज्ञशालामा जानुभयो, यता हेर्नुहुन्छ पाउनुहुन्न, उता हेर्नुहुन्छ पाउनुहुन्न। अनि त्यही अभिमन्त्रित गरेको जल यही खाइदिन्छु, अब के छ त भनेर खानुभयो र आफ्नो शयन कक्षमा लिएर गएर शयन गर्नुभयो। र भोलिपल्ट बिहान सबैजना ऋषिहरू गुरुपुरोहितहरू सबै आउनुभयो। अब जल अभिसञ्चित गरेको त्यो जल चाहिँ सेचन गर्नु पर्यो, प्रसादको रूपमा बाल्नु पर्यो, जल अर्पण गर्यो, हेर्नु त जल छैन, हाहाकार भयो। त्यही जलको कारणले सन्तान हुन्थ्यो, त्यही जलै छैन भने चाहिँ हाहाकार भयो। सबैतिर सोध्यो, त्यो गेट बारीलाई सोध्यो, मलाई पनि केही थाहा छैन, अब के गर्ने त भन्दाखेरि महाराज जुन कर्म गर्नुको जसको कारणले गर्दाखेरि हिजो हजुरले यज्ञ गर्नुभएको थियो त्यो जलै छैन भन्दा महाराज झस्याङ्ग हुनुभयो, ओहो राति मलाई असाध्यै प्यास लागेको थियो, त्यसै कारणले त्यही जल मैले खाइदिएँ। ऋषिहरू मुखामुख गर्न थाल्नुभयो, हे महाराज, जुन जल महारानीले खानुपर्नेको थियो महाराजले खाइदिनु भयो, अब त हजुर गर्भवती हुनुहुन्छ। अब अप्ठ्यारो भयो त्यहाँ। अब राजा अब गर्भवती हुनुभयो त्यो जलको प्रभावले गर्दाखेरि, अब के गर्ने, अप्ठ्यारो पर्यो। अनि सबैजना मिल्नुभयो। केही समयपछि कुशको टुक्राले दाहिने कोखा चिरेर चाहिँ त्यहाँबाट बच्चा निकाल्नुभयो। अब निकालिसकेपछि त के हो, बच्चा त अन्याय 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 भनेर रुन थाल्यो। न्याय त भएकै छैन त्यहाँ, फेरि न्याय भयो त छैन नि, अन्याय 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 भनेर रुन थाल्यो। अब न्याय भएको छैन, के गर्ने अब, हे भगवान् के गर्ने के गर्ने भन्दाखेरि स्वर्गका राजा इन्द्र आउनुभयो।
र यसलाई म दुध दिन्छु भनेर, खानेकुरा दिन्छु भनेर चोरी अमलाले चुसाइदिनु भयो। मादाता मादाता भनेर चाहिँ म दिन्छु भनेको कारणले महाराजको नाम चाहिँ मानदाता भयो भन्ने एउटा बाहिरको प्रसङ्ग मैले हजुरहरूलाई भने। अब यो आजको आमलाको यो एकादशीमा चाहिँ हामीले शब्दबाट बुझ्यौँ अमला भनेर। किन त अमला किन खास छ त? अब फेरि हामीले चढाउनु त चाहिँ यज्ञहरूमा अमला चढाउँछौँ, किन चढाउँछौँ भन्ने अब थाहा छ कि छैन हजुरहरूलाई? यसमा प्रसङ्ग छ एउटा। जब भगवान्लाई एकबाट अनेक रूप हुनलाई मन लाग्यो अनि उहाँले आफ्नो नाभि कमलबाट चाहिँ ब्रह्माजीलाई उत्पत्ति गर्नुभयो र केही समयपछि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। अब हेर्नुहुन्छ अँध्यारो छ, दायाँ बायाँ हेर्नुहुन्छ ब्रह्माजीले के पनि देख्नुहुन्न, तल यसो हेर्नुहुन्छ अँध्यारो, माथि अँध्यारो, म एक्लै छु, दायाँ बायाँ कोही पनि छैन। अब ब्रह्माजीलाई अप्ठ्यारो। हामीलाई पनि कतै अँध्यारोमा चाहिँ नचिना ठाउँमा अँध्यारो उभाइदियो भने कहिले पनि नगएको ठाउँमा भयो भने हामीलाई अब गाह्रो हुँदैन। यता नै छैन अँध्यारो, रातको 12 बजे केही चराउसो कराउँदैन, उता नै छैन यता नै छैन, काहीँ पनि छैन भनेपछि अब के गर्ने, अप्ठ्यारो पर्यो। हे भगवान् भनेर पुकार्नु पर्यो, म कहाँबाट आएँ त? अब ब्रह्माजीले भन्नु म कहाँबाट आएँ भनेर तलसम्म जानुहुन्छ, अँ छैन काहीँ केही छैन, माथिसम्म जानुहुन्छ काहीँ केही भेट्नुहुन्न। फेरि फर्किनु भयो, एकछिन ध्यान गर्नुभयो, के गर्ने भनेपछि एउटा शब्द यहाँ उहाँले ठ्याक्क शब्द पत्ता लगाउनु भयो। जुन कमलको फुलबाट पातबाट चाहिँ जलबाट हाम्रो एकदमै राति केही नथाहा पाएको बेलामा जलको आवाज कस्तो आउँछ, तप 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 आउँछ नि हो। अनि उहाँले त्यो तपबाट चाहिँ सम्झिनु, ओहो उहाँले तप गर्ने आज्ञा भयो मेरो जन्मदाताले भनेपछि उहाँले त्यो कमलमा बसेर चाहिँ जप गर्न थाल्नुभयो, ध्यान गर्न थाल्नुभयो। धेरै दिव्य वर्ष ध्यान गर्दा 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 अनि त्यसपछि चाहिँ उहाँलाई भगवान्ले दर्शन दिनुभयो, लक्ष्मीनारायण भगवानको। जब दर्शन दिइसक्नु भइसकेपछि ब्रह्माजीको अश्रु झऱ्यो आँखाबाट, रसायो। हामीलाई पनि हर्षका आँसु दुःखका आँसु हुन्छ नि, ब्रह्माजीको पनि एकदम मोतीको दाना जस्तै तप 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 चुहिएर चाहिँ भगवानको पाउमा पर्यो। जुन पाउमा परेर जुन आँसु आएको थियो त्यही आँसुबाट चाहिँ अमलाको उत्पत्ति भयो। जसरी गङ्गाजी पनि भगवानको चाहिँ पाउबाट उत्पत्ति हुनुभएको थियो, जसरी पवित्र हुनुहुन्छ अमला पनि त्यसरी नै पवित्र हुनुहुन्छ। त्यो अमला हरेक काममा त्यसलाई भिटामिन सी पनि पाइन्छ, स्वास्थ्यको लागि आयुर्वेदले पनि भनेको छ, स्वास्थ्यको लागि राम्रो छ, चढाउनुको लागि राम्रो छ भन्ने अमलाको चाहिँ। अनि उता वशिष्ठ ऋषिलाई मान्धाताले सोध्नुहुन्छ, अनि मलाई मेरो कानलाई अमृत हुने कुनै भन्नुहुन्छ। ओहो आज हजुरले सोध्नुभयो, म हजुरलाई पनि यो बताउँछु भनेर भन्नुभएको थियो। अब यो अहिलेको प्रसङ्गमा जब ब्रह्माजीले अँध्यारोमा के पनि देख्नु भएन, दिव्य वर्षसम्म ध्यान गर्नुभयो नि, हामीले पनि के गर्नुपर्छ, हामीले नि के गर्नु पर्छ भन्दाखेरि जब अँध्यारो हामीले आँखा चिप्लेर ध्यान गर्दा त अँध्यारो हुन्छ, उज्यालो त हुँदैन। ब्रह्माजीलाई त दिव्य वर्ष चाहियो भने हामी एकछिन समाधिमा बसेर भगवान प्राप्ति गर्न त हामीले सक्दैनौँ नि। जब धेरै समयसम्म चाहिँ हामीले समाधिमा बसेर ध्यान गरेर चाहिँ अँध्यारोमा चाहिँ खेल्नु पऱ्यो कि हामी पनि आँखा चिम्ले चाहिँ अँध्यारो हुन्छ, दायाँ बायाँ केही हुँदैन, कानलाई पनि कतै नजा भन्ने, आँखालाई पनि, मनलाई, मन त भागिहाल्छ है, एकछिन भाग्न दिने मजाले, जता जान्छ दौड छोड्ने, फेरि फर्केर घरमा पालेको जन्तु पनि जान्छ नि दौडेर, पछि एकछिनपछि फर्केर आउँछ नि त्यस्तै। अनि सबै गरेर अँध्यारोमा बसेपछि चाहिँ हामीले पनि के गर्ने, त्यो अँध्यारोमा बसेपछि अनि जसरी ब्रह्माजीले भगवानको दर्शन पाउनुभएको त हामीले पनि प्राप्ति गर्नुहुन्छ आत्मस्वरूप भगवानलाई। किन वेदले भन्नुभएको छ, हरि ओम सहस्र शीर्षकः पुरुष सहस्राक्ष सहस्रपाद सबभूमिगुं सर्वत्र पिता 33 दशाङ्गुलम भनेर। हजारौँ फुट टाउको हुनु शिर हुनुभएको, हजारौँ आँखा, हजारौँ नाक, हजारौँ हात, हजारौँ पाउ हुनुभएको भगवान यो 10 अमलमा चाहिँ विराजमान हुनुहुन्छ। ढोग्ने बेला त हामी यसरी नै ढोग्छौँ होइन, यसरी ढोग्छौँ नि हामी, के को ढोग्छौँ भन्दा नि यही 10 अङ्गुलमा टक्क विराजमान हुन्छ। अँध्यारो छ नि त भित्र। भगवान कृष्ण पनि त जेलमा जन्मिनु भएको, रातको 12 बजे अँध्यारो, यहाँ पनि अँध्यारो हुन्छ, भगवान पनि यहीँ हुनुहुन्छ भनेर हामीले चाहिँ त्यो ज्ञान प्राप्त गर्नु पर्यो। कथामा बताउनु लागेको एउटा हुन्छ, कथामा त बुझ्ने हिसाबमा, रमाइलो गर्ने हिसाबमा, हँस्यौली हिसाबमा चाहिँ एउटा बुझ्ने सरल हिसाबमा भन्ने हुन्छ, तर भन्न खोजेको गहिरो छ।
त्यो गहिरो हिसाबमा बुझ्न सक्दैन भनेर कथाको माध्यमले बताउन खोजेको हो कि सबै अँध्यारोमै छ नि सबै। जब आँखा ढाक्छौँ अँध्यारो हुन्छ अनि भगवान प्राप्ति हुन्छ। हामी मन्दिरमा गएर ढोक्छौँ, जे माग्छौँ भने पनि एकछिनसम्म त अँध्यारै हुन्छ क्या, आँखा चिम्लेर 2 सेकेन्डसम्म मन केही बोल्दै बोल्दैन, मनले पनि मुखले नि केही माग्दै माग्दैन। त एकछिनपछि अनि हे भगवान मलाई यो कारणले यसो भएको, मलाई यो पुर्याइदिनु भनेर भन्छौँ हामीले, हो कि होइन भन्नु हो नि। एकछिनसम्म त्यो मन 2 मिनटसम्म 2 सेकेन्डसम्म केही हुँदैन, अनि बल्ल हुन्छ। त्यसरी नै अँध्यारोमा एकदम आफूलाई पनि अँध्यारो पारेर ठ्याक्क आँखा चिम्लेर चाहिँ हामीले खोज्न सक्यो भने अनि हामीले पनि प्राप्त गर्न सक्दछौँ। हे मान्यता, हजुरले जुन प्रश्न सोध्नुभयो, एउटा आमलकी भन्ने फागुन शुक्ल पक्षको एकादशीको व्रत छ, जुन ठुलो ठुलो पापहरूलाई पनि विनाश गर्ने हुन्छ। हुन त यो 26वटा एकादशीमा सबै महत्त्व सबैको आफआफ्नो छ है। हुन त प्रत्येकमा यो एकादशी ठुलो यो भन्ने हुन्छ, सबैको महत्त्व एउटै छ, सबै आफ्नो ठाउँमा ठुलो हो। किनकि एउटा ब्याधाले पनि यो एकादशीको व्रत बसेको कारणले गर्दाखेरि उसले पनि सबै पापहरू उसको चाहिँ मोचन भएर चाहिँ उसले सद्गति प्राप्ति गरेको थियो। हेर्नुहोस्, ओहो, एउटा ब्याधाले पनि एउटा एकादशीको व्रत बस्ने मौका सौभाग्य कसरी पायो, के कारणले पायो? मलाई अचम्मको कुरा सुनाउनु हजुरले। हे वशिष्ठ ऋषि, मलाई सुन्न मन लागेको छ भनेर उता वशिष्ठ ऋषिले मान्धातालाई बताउँदै हुनुहुन्छ। हाम्रो एउटा भजन सुनौँ, त्यसपछि कथाको प्रसङ्ग अगाडि बढाउन हामी पनि।
प्राणधारा। वृक्षचन्द्र भगवानको।
जय। वैदिशम नाम नगरम हृष्टपूज जनाकुलम ब्राह्मणै क्षत्रिय वैश्य शूद्रै च समलङ्कृतम। एउटा वैदिश नाम गरेको नगर थियो, जसमा सबै मान्छेहरू हृष्टपुष्ट थिए। सबै ब्राह्मण क्षेत्री वैश्य शूद्रहरू सबै सम्पन्न भएर त्यो वैदिश नामको नगरमा बस्दथे। हे महाराज, त्यस सुन्दर श्रेष्ठ नगरमा नास्तिक दुर्बुद्धि भएका मनुष्य कोही पनि थिएनन्। सबै त्यो ठाउँमा असाध्यै कुनै पनि मान्छेहरू नराम्रो प्रवृत्तिका केही पनि थिएनन्। जहिले पनि वेदका ध्वनिहरूले त्यहाँ ध्वनि भइरहन्थे। त्यस नगरमा चाहिँ चन्द्रवंशीय पास बिन्दुक नामका राजाका वंशमा चैतरथ नामको धर्मात्मा र सत्ययुगी राजा उत्पन्न हुनुभयो। अनि नागायुतम बलम श्रीमान स शास्त्र शास्त्र पारगः तस्मै छ सतीं धर्मज्ञ धर्मात्मनिं धरां पभो। यो राजा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि 10,000 हात्तीका समान बल हुनुभएको, लक्ष्मीले सम्पन्न हुनुभएको, सबै शास्त्रहरूलाई जान्ने थियो, एकदम धर्मात्मा हुनुहुन्थ्यो, धर्मज्ञ हुनुहुन्थ्यो। सबै पृथ्वीमा उहाँले नै शासन गरिरहनु भएको थियो। त्यस राज्यमा निर्धनहरू कहीँ पनि भेटिँदैनथे। सबैतिर कल्याणै कल्याण थिए, सबैमा समभाव भएका थिए, दुर्भिक्ष कहिले पनि हुँदैन थियो। र त्यो नगरमा चाहिँ सबैले विष्णुका भक्ति गर्दथे। ल, एक किसिमले भन्दाखेरि राजा लगायत सबैजनाले पनि यो एकादशीको व्रत चाहिँ चाहे कृष्ण पक्षको होस् शुक्ल पक्षको होस्, कसैले पनि भोजन गर्दैनथे। सबैले चाहिँ भोजन गर्दैनथे, कथा श्रवण गर्दथे, पूजापाठ गर्दथे, सबै भक्तिमा परायण भएर चाहिँ लागिरहन्थे। अब यहाँ कथामा के भनियो, चैतरथ नामको धर्मात्मा, वैदिश नामको नगर, यो वैदिश नामको नगर, अब यो मैले के भने वैदिश नामको नगर छ, चैतरथ नामको धर्मात्मा सत्ययुगी राजा हुनुभयो भन्यो नि, हामी कथामा गयौँ। अब कथाबाट बाहिर निक्लिँदाखेरि वैदिश नामको नगर हाम्रो वरिपरि चैतरथ नामको धर्मात्मा भनेको हामी नै हो। चैतरथ भनेको चाहिँ छैन, हामी धर्मात्मा छैनौँ र भगवान्ले हात दिनुभएको छ धर्म गर्नको लागि, तीर्थ गर्नलाई, दिनुभएको थियो, राम नाम जप्नको लागि जिब्रो मुख दिनुभएको थियो, राम्रो राम्रो कथा श्रवण गर्नको लागि कान दिनुभएको थियो, राम्रो राम्रो सोच्नको लागि मन दिनुभएको थियो, ज्ञानेन्द्रिय दिनुभएको थियो, कर्मेन्द्रिय काम गर्नको लागि कर्मेन्द्रिय, ज्ञानको लागि ज्ञानेन्द्रिय, प्राण अपानहरू विभिन्न चिजहरू दिनुभएको थियो। तर राजाको राज्यमा चाहिँ के थियो, सबै धर्मात्मा थिए। तर हाम्रो राज्यमा हामी के भयो, हामीले हातलाई पनि त्यत्तिकै छोडिदियौँ, आँखालाई पनि हामी त्यत्तिकै छोडिदियौँ, ज्ञानेन्द्रियलाई पनि ज्ञानभन्दा अज्ञानतिर हामीले लग्यौँ, कर्मेन्द्रियलाई पनि हामीले छोडिदिएका छौँ, हामीले राखेका छैनौँ नि। राम्रो कर्म गर भनेर कर्मेन्द्रिय दिनुभएको, त्यो कर्म नराम्रो कर्ममै गएको छ। भगवानको नाम जप्नलाई हामीलाई गाह्रो छ, तीर्थ जानलाई गाह्रो छ, दान दिनलाई गाह्रो छ, सुन्नलाई गाह्रो छ, बोल्नलाई गाह्रो छ, हेर्नलाई गाह्रो छ। भनेपछि यही चैत्र, यो चैत्र नामको चाहिँ हामी नै राजा हौँ। हामीलाई जसरी चैत्र राजाले चाहिँ सबै मिलाएर राख्नुभयो त हामीले मिलाउनु अलिकति गाह्रो भएको छ। अनि कृष्ण पक्षको होस् कि शुक्ल पक्षको होस्, सबै एकादशीको व्रत उहाँले बस्नुभएको थियो। हामीले न राति हामी भगवानको जप गर्न सक्छौँ भने न दिउँसो गर्न। कृष्ण पक्ष भनेको अन्धकारलाई सम्झ्यौँ, शुक्ल पक्ष भनेको उज्यालोलाई सम्झ्यौँ। न हामी उज्यालोमा नै भगवान सम्झिन प्रयत्न गर्छौँ, न अन्धकारमा नै। उज्यालोमा पनि गर्न सकिन्छ नि, हिँड्दा हिँड्दा जप गर्न सकिन्छ, भगवानको नाम कीर्तन गर्न सकिन्छ र अँध्यारोमा पनि गर्न सकिन्छ। किन अँध्यारो भनेको अघि पनि भने जब समाधिको अवस्थामा आँखा चिम्लेर हामी आफैले ध्यान गर्छौँ भने त्यो अँध्यारो अवस्थाको भयो, केही गर्नु पर्दैन। टक्क उठेर बिहान आफ्नै ओछ्यानमा टक्क लाएर एकछिन टक्कलाई ध्यान गर्नुभयो भने पुग्यो। आज गयो भोलि, भोलि पर्सि पर्सि भन्दा हामीलाई बानी पनि लाग्छ। यस्तै प्रकारले चाहिँ त्यो चैत्र राजाको चाहिँ शासनमा चाहिँ के भयो भन्दाखेरि एवं संवत्सरम जग्मुर बहोर्गो राजसत्तम धनस्य शोकयुक्तस्य हरिभक्तिरतस्य च अथ कालेन सम्प्राप्त द्वादशी पुण्यसितं फागुने सीते पक्षे नाम अलङ्कृता। एवं प्रकारले चाहिँ अब आमलकी एकादशी आइपुग्नुभयो, सबैले नुहाइधुवाइ गरेर व्रत बस्नुभयो। त्यसमा चाहिँ सबै बाल होस् कि वृद्ध होस् कि सबैको नियम एउटै थियो त्यो राज्यमा, एकादशीको व्रत बस्नै पर्ने। अब हामीले त घरमा आज एकादशीको व्रत छ व्रत बस्छु भन्दाखेरि मान्छेले अब एक व्रत बसेर पनि धर्म हुन्छ भन्छ हैन। तर हाम्रो धर्मशास्त्रमा ठ्याक्क छ, 15-15 दिनमा केही पनि नखानु भनेको छ, त्यो स्वास्थ्यको लागि राम्रो पनि हो। अब आइतबारको, सोमबारको, मङ्गलबारको, पूर्णिमाको सबैको व्रत बसेर पो हामीलाई अलिकति गाह्रो भयो त होइन, घरको मान्छेले ग्यास्ट्रिक भइसक्यो, गाह्रो भइसक्यो, तलै खाली पर्नुपर्छ भन्छ। र 15 दिनमा एक दिन त बस्दा त केही फरक पर्दैन। त्यो डाक्टरले पनि भन्छ हप्तामा एक दिन चाहिँ खाली पेट बस्नु, केही पनि नखानु, फलाहार खाएर बस्नु भन्ने हुन्छ। हो, त्यही कारण शास्त्रले पनि त्यही अनुसार गरिदिएको छ। 15 दिनमा चामल पनि नखानु, छैन अन्न नखानु भनेको छ, आज केही हुँदैन नि। तर यो सोच्नु भएन कि एकादशी पर्सि आउनु लाग्यो, आधै के खाने हो ल भनेर चाहिँ त्यो टेन्सन लियो भने व्रत बसेको कुनै फलीभाव हुँदैन है। फेरि जे छ त्यही। अनि सबैजनाले चाहिँ त्यहाँ पूजा सामानहरू ठिक पार्नुभयो, विष्णुको पूजा गर्न लाग्नुभयो। पञ्चरत्नले सर्वशरीरले सबैले चाहिँ सिँगारिएको त्यहाँ कलशहरू राखेर चाहिँ भगवानको आराधना गर्दै चाहिँ पूजा आजा गर्न लाग्नुभयो। दीपमालान्वितं चैव जामदग्ने समन्वितं पूजयामा सुरव्याघ्रो धात्री च मुनिभिर्जता जामदग्ने नमस्ते तु रेणुका नन्दवर्धन आमलकिं कृतं छाय भुक्ते मुक्ति वरप्रदः। सबैजनाले त्यहाँ परशुराम आदि गएका मुनिहरूलाई पनि सबैजनाले सावधानीपूर्वक चाहिँ त्यहाँ पूजा आजा गर्न लाग्नुभयो सबैले। अनि त्यसपछि भन्नुहुन्छ त्यहाँबाट चाहिँ, अनि आजको व्रत अमलाको छायामा बसेर गर्नु कि पूजा आजा, अमलाको बोटको छायामा गएर बसेर पूजा आजा गर्नु आजको। अमलाको बोट भेटेन अमला अगाडि राखेर बस्नु, अमला नै भेटेन भने पिपलको वृक्षको छायामा गरे पनि आजको व्रत उद्यापन अथवा व्रत पूजा आजा गऱ्यो भने पनि त्यही फल प्राप्ति हुन्छ। किनभने हाम्रो धर्ममा के छ, अमलालाई पनि हामीले चाहिँ देवताको रूप ठानेका छौँ, पिपललाई पनि ठानेको छौँ, ढुङ्गालाई हामी अब शालिग्रामलाई पनि मानेको छौँ।
पिपललाई मानेका छौँ, तुलसीलाई मानेका छौँ, सबैलाई मानेका छौँ नि हामीले। अनि त्यसपछि गइसकेपछि उहाँले प्रार्थना गर्न लाग्नुभयो, धात्री धात्री सम्भूते सर्वपातक नाशिनी आमलकी नमस्तुभ्यं गिराणां व्योदोदकं मम धात्री ब्रह्मस्वरूपास्ति त्वं तु रामेण पूजिता प्रदक्षिणं विधानेन सर्वपापहरा भव। समस्त पापहरूलाई चाहिँ नाश गर्ने हे आमलकी तपाईलाई नमस्कार छ भनेर सबैजनाले प्रार्थना गर्न लाउनु भएको, आफूले बनाएको अर्घको जल ग्रहण गर्न लाउनु भयो। तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ, रामचन्द्रजीद्वारा पनि तपाईँलाई पुजिएको छ, तपाईँलाई सबैले पूजा गर्नुभएको छ, सबै पापलाई हरण गर्नुभएको छ। हे अमला, हे आमलकी, हजुरलाई मेरो कोटि कोटि दण्डवत छ भनेर चाहिँ सबैजनाले चाहिँ त्यहाँ पूजाआजा सबै गर्न लाग्नु भएको थियो। एवं प्रकारले गर्दा गर्दा त्यहाँ एउटा चाहिँ के आयो, बलिया भनेको ब्याधा आइपुग्यो। ब्याधा आइपुग्यो। त्यो सबै पूजाआजा गरेको ठाउँमा चाहिँ एउटा ब्याधा आइपुग्यो। क्षुद्राश्रम परिव्याप्त महाभारेण पीडित कुटुम्बार्थे जीवघाती सर्वधर्म बहिष्कृतम। अब ब्याधा भनेको के हो? शिकारी भयो। शिकारी हुने बित्तिकै हामीले के दृष्टिले हेर्छौँ? हो यो त शिकारी छ, हिंसक छ भनेर हेर्छौँ नि। सबैतिर चाहिँ कस्तो के हुन्छ होला, बहिष्कृत भएको हुन्छ, बहिष्कृत भएको हुन्छ। जागरण त सोम पश्याम दाम लभ्यम सुदण्डित दीपमाला कुलम दृष्टाम तथैव निशसादः। उसले पनि हेऱ्यो, ओहो के हो, तथैव निषादसः। ओहो आज सबैजना एक चित्त भएर ध्यान गरेर बसिरहनु भएको छ, यो के भएको होला यो भनेर उसले आफ्नो घरबाटै बिर्सेछ। हामीले नि कहिले कहिले भजन कीर्तन कथा सुन्दाखेरि सबै बिर्सिन्छौँ नि, मन एकदम रमाइलो लागिरहेको हुन्छ नि हामीलाई पनि, काहीँ नजाउँ जस्तो, दिनभरि सुनिरहँ जस्तो हुन्छ। उसलाई पनि त्यही भयो, उसले त्यही भयो, उसले पनि हो बुझ्यो, त्यहाँ आइसकेपछि त्यो बिहान आइसकेपछि बुझ्यो आज त यहाँ पूजा आज भएको रहेछ। हे भगवान्ले अनि आफ्नो मनमा नै भन्न थाल्यो, आजसम्म मैले विभिन्न चाहिँ आफ्नो घर परिवार पाल्नको लागि हिंसक भएर बसेको थिएँ, मैले जन्तुहरूलाई जीवजन्तुहरूलाई मारेर चाहिँ भरण पोषण मेरो धर्मै हो त्यो, के गर्नु भगवान् मेरो पाप नष्ट गरिदिनु होला भनेर ऊ जतै जपेर बसिरहेको थियो। जप्दा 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 उसले चाहिँ त्यहाँ अचम्म के भयो, त्यो कलशमा त्यो पूजा गरेको ठाउँमा उसले भगवान्को चाहिँ उसले दर्शन प्राप्त गर्यो। सच्चा मनले जसले चाहिँ भगवान्को ध्यान गर्दछ जप्दछ भने भगवान् स्वयं त्यही प्रकट भएर चाहिँ दर्शन दिनुहुन्छ। ब्याधाले सहित त्यहाँ के पायो? दर्शन पायो। त्यहाँ दामोदर भगवान्लाई देख्यो उसले, दामोदर भगवानको। अनि जुन अमलाको वृक्ष त्यहाँ थियो, पिपलको वृक्ष अथवा पिपलको पत्र सुशोभित भएको ठाउँ त्यहाँ थियो, उनले पनि यो आमलकी कथाको चाहिँ उनले श्रवण गर्यो। उसले श्रवण गर्यो एवं प्रकारले गइसकेपछि उसले श्रवण गर्दा गर्दा उसलाई भोक प्यास के पनि थाहा भएन। उसलाई त्यो बिहानलाई यति मन्त्रमुग्ध भएर उसले चाहिँ भित्री मनदेखि नै उसले चाहिँ त्यहाँ कथा श्रवण गरिरहेको थियो, पूजा आजामा ऊ व्यस्त भइरहेको थियो, उसले के पनि थाहा पाएन। एकादश्यां च महात्मानां सुसाप चुरितो पिसन जाग्रतस्य न रात्रिगता विस्मित चेतस। उसले के पनि थाहा भएन, मन्त्रमुग्ध भएर अश्रुको धारा बग्न थाल्यो। आज एउटा मैले ब्याधा जसले हिंसक छु म, आज अरूले लगाएको पूजामा मैले आएर न मैले स्नान गरेको छु, न मैले राम्रो वस्त्र लगाएको छु, मैले केही पनि गरेको छैन, केवल भगवानको ध्यान गरेको छु। आज मैले यति गर्दा त मैले भगवानको दर्शन पाएँ भनेर चाहिँ उसले आफ्नो अश्रुधारा बहाउन थाल्यो। उसले ओहो आज कस्तो अहोभाग्य, किन भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मंसलवतो पुरुषोदाय भनेको छ। धेरै करोडौँ जन्मको भाग्य उदय भएपछि मात्र मान्छेले सत्सङ्ग सुन्न प्राप्त गर्दछ, सिद्धिमिति कसैले नि प्राप्त गर्न सक्दैन। धेरै जन्मको चाहिँ फल उदय भएपछि मात्रै। किन भन्दाखेरि जब धुन्धकारीको कथा त हामीले सुनेको छौँ भागवतमा, धुन्धकारी प्रेत योनिमा गयो, गइसकेपछि अब प्रेत योनि भइसकेपछि हावाको रूपमा दायाँ बायाँ दायाँ हिँड्दा बस्ने खाने उसलाई केही पनि भएन। अनि धुन्धकारीको भाइ गोकर्ण पनि हो आज मेरो दाइको चाहिँ देहान्त भएको धेरै भयो भने ठिक छ श्राद्ध गरिदिउँ भनेर उहाँले पनि गयामा सबैतिर तीर्थमा श्राद्ध गर्दै गर्दै जानुभएको थियो। घुम्दै घुम्दै तीर्थ घुम्दै घुम्दै आफ्नै घरमा आइपुग्नु भयो। त्यो गोकर्ण त महापण्डित हुनुहुन्थ्यो, हल्ला खल्ला गऱ्यो भने अरूलाई फेरि अप्ठ्यारो पर्ला भनेर राति सुटुक्क आफ्नो घरमा जानुभयो। र घरमा जानु भइसकेपछि राति त फेरि त धुन्धकारी आउन थालिहाल्यो। ए कहिले चाहिँ भेडाको रूपबाट, कहिले हात्तीको रूपबाट, कहिले घोडाको रूपबाट, वायुबाट आउन थाल्यो। अनि उहाँले नि आफ्नो मन्त्रबाट अभिमन्त्रित गरेर चाहिँ जल यसो गर्नुभएको, हे दाइ, हे भाइ, म तिम्रै दाइ धुन्धकारी हुँ, म प्रेत योनिमा परेको छु, मेरो उद्धार गर भन्दा गोकर्ण पनि अचम्म पर्नुभयो। हे दाइ, मैले तपाईँको निम्ति सबै तीर्थमा गएर चाहिँ श्राद्ध पिण्डदान गरेको छु, तर्पण आदि कर्म गरेको छु, कसरी चाहिँ तपाईँको त्यो प्रेत योनिबाट चाहिँ मुक्ति भएन भन्दाखेरि अरू कुरो थाहा छैन भाइ, मलाई यो प्रेत योनिमा असाध्यै गाह्रो भएको छ, कृपया योबाट चाहिँ मलाई पार लगाइदेऊ भन्दा हस् अहिलेलाई म पनि यहाँ बस्छु, तपाईँ पनि आफ्नो ठाउँमा जानुहोला, यसको छलफल भोलि गर्छु भन्दाखेरि भोलि अब बिहान भयो, सबैजना गाउँलेहरू हो गोकर्ण आउनुभएको, किन हाम्रोमा यहाँ कोही स्वामीजीहरू आउनु भने हामी सबैजना आउँछौँ नि, हो स्वामीजी आउनु भएको छ अरे, विद्वान आउनु भएको छ अरे, त्यहाँ प्रवचन सुन्न जाउँ भन्ने त्यस्तै गरी आउनुभयो। रातिको घटना बताउन लाउनु भएको, कसैले केही भन्न लाउनु भएन, त्यहाँ काने खुसी भयो। श्राद्ध गर्दा त तीर्थमा गएर श्राद्ध गर्दा त पिण्डदान गर्दा त एकदम तर्न पनि के भएछ, कसैले पनि उत्तर नदिँदाखेरि हे भगवान भनेर सूर्यनारायणलाई चाहिँ गर्दाखेरि सत्कर्म गर्नु, श्रीमद् भागवत श्रवण गराउनु भनेर सूर्यनारायणबाट आकाशवाणी भइसकेपछि अब भागवत सुनाउँछु भनेर लाग्नु भएको थियो। ल बाबा गोकर्णले धुन्धकारीलाई को लागि चाहिँ भागवत सुनाउनु लाउनु भने सबैजना ओह्रिन थाल्यो, एकदम ओह्रिन थाल्यो, सबैजना बस्न थाल्यो। अनि धुन्धकारीले नि के भयो, एउटा आँख्ला भन्नेमा बस्नु भएको थियो। पहिलो दोस्रो तेस्रो चौथो पाँच छ सातौँ दिनमा त्यो सातौँ आँख्लामा गएर पट्ट फुट्यो र उहाँले विष्णुको रूपमा चाहिँ शङ्खचक्र गदा पद्म लिनुभएको, पिताम्बर लानुभएको, भगवान् स्वयं भगवान्को स्वरूप भएर चाहिँ उत्पत्ति हुनुभयो। र गोकर्णलाई धन्यवाद, आज दाइ भाइ तिम्रो कारणले आज मैले मुक्ति पाउनुभयो। विमान आएर अनि धुन्धकारीलाई लानुभयो। त्यहाँ खैलो मैलो भयो, सुन्न त सबैले कथा सुनेका थिए, हामीलाई चाहिँ किन विमान आएन भनेर खैला खैला भन्न थाल्यो गोकर्णलाई। अब गोकर्णलाई नै अप्ठ्यारो पऱ्यो, के गर्नु त, कथा त मैले सबै भनेको थिएँ, धुन्धकारीलाई मात्र विमान आयो, अरूलाई आएन भन्दाखेरि सुन्न त सबैले सुनेका थिए, धुन्धकारीले मन वचन कर्मले सुनेका थिए, अरूले शरीर मात्र भएका थिए, मन सबै बाहिर थिए। त्यसै कारणले गर्दाखेरि कथाको प्रभाव हुन पाएन भन्नुभयो। भने हामी पनि यहाँ शरीर त हाम्रो यहाँ छौँ, मन कथा छौँ, घर पुग्यौँ, घर पुगिहाल्यौँ होइन। है आउनु त आयो, पानी पर्न जस्तो भएको थियो, छतमा लुगा सुकाएको थियो, के गर्ने, जाउँ कथाको बिचमा जानु पनि भएन, अप्ठ्यारो, नजाउँ लुगा सुकिसक्यो होला, लुगा भिज्यो होला, झऱ्यो होला, हावाले उडायो होला, के आपत पऱ्यो फेरि। पानी भऱ्यो, त्यो मोटर खोलिरहेको थिएँ, न ध्यान भरेर पानी गयो कि न के गयो कि उतातिर गयो कि के गर्ने, अप्ठ्यारो हो। भनेपछि त्यस्तै शरीर मात्र भएर भएन, तन मन वचन पनि कथामा हुनु पर्यो। केही नभए पनि अलिकति बुझ्दाखेरि नि धेरै नै बुझिन्छ के। त्यसै कारण त्यो ब्याधाले के गर्यो, उसको तन मन त्यही हे भगवान भगवान नारायण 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 त्यही जपिरह्यो। हामी पनि एकछिन नाम सङ्कीर्तन सानो जपौँ न, जसरी ब्याधाले रातभरि जपेको थियो, भगवान प्राप्ति गरेको थियो, हामी पनि छोटो मिठो नारायणको भजन एउटा सुनौँ भने।
Rama Rama Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare, Krishna Krishna Radhe Radhe.
यसरी त्यो व्याधाले पनि नाम सङ्कीर्तन गर्दै गर्दै त्यहाँ रात त्यो बिताइदियो। उसले अरू के पनि चाहेन, त्यहाँ स्वयं भगवानको दर्शन पायो उसले। अनि त्यसपछि सबै अब भोलिपल्ट बिहान भयो, सबैजना आफ्नो घरतिर लाग्नुभयो। त्यो व्याधा पनि आफ्नै गरेका हिजोका कुकर्मका प्रायश्चित गर्दै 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 आफ्नो घरमा गयो। तत्कालीन महता व्याघ्र पञ्चतत्त्वं गतम एकादश्याम प्रभावेन रात्रौ जागरण छ। त्यसपछि केही कालपछि उसले आफ्नो त्यो व्याधाको काम पनि छोडिदियो, शुभ काम गरेर चाहिँ भगवानमा चाहिँ समर्पित भएर चाहिँ जाँदा जाँदा केही कालपछि व्याधाको पनि मृत्यु भयो। अनि त्यो मृत्यु भइसकेपछि उसले एक दिन अन्जानमा जुन आमलकी अथवा जुनै पनि एकादशी भनौँ है, आज आमलकी भनौँ, आमलाकि एकादशी, त्यो एकादशीको व्रतको प्रभावले गर्दाखेरि उसले गरेका पहिलेका सबै पापहरू पखालियो र चतुरङ्गी सेनायुक्त राज्य प्राप्त गर्यो। एउटा अन्जानमा गर्दा हामीले त जन्मेदेखि कति भयो व्रत बस्न थालेको, हामीले कति भयो कति पनि एकादशीको व्रत बसेका छौँ, सुनेका छौँ भने अब हामी त के हुन्छौँ, वैकुण्ठ ठ्याक्कै, स्वर्ग त परे जाऊ। अनि जयन्ती नामको त्यो नगरमा विदुरथ नामका राजा भएर बसे, राज्य गर्न थाले। एक दिनको एउटाको एकादशीको व्रतले राजा भएर बस्न थाले। अब एकादशीको व्रत त बस्यो। एकादशी भनेको चाहिँ 10वटा इन्द्रिय र एउटा मन हो। 10वटा इन्द्रिय, आँखा, नाक, कान, जिब्रो, छाला 5वटा भयो, वचन, हात, खुट्टा, गुद्रद्वार, मूत्रद्वार 10वटा भयो, एउटा मन। त्यसलाई जितेपछि मात्र एकादशीको व्रत हुन्छ नि त, होइन? मनले पनि मान्दैन, यता जाउँ उता जाउँ भन्छ। यो इन्द्रिय पनि भने खुट्टाले यता जाउँ भन्छ, हातले उता गर्छ, यसो गर्छ, आँखा भन्छ, नाक, जिब्रो, आँखा, नाक, कान, जिब्रो, छाला, योलाई सबैलाई दबाएपछि जब चाहिँ होइन तैँले भने म मान्दिनँ, तेरो अन्डरमा म बस्दिनँ, मेरोमा अन्डरमा त बस्नुपर्छ भनेर दबाएर हामीले राखिसकेपछि अनि के हुन्छ, हामीले पनि चतुरङ्गी सेना युक्त भएको चाहिँ राज्य प्राप्ति गर्छौँ, गर्दैनौँ त। त्यसपछि इन्द्रियको वशमा हामी भएनौँ भने त हामीले कहीँ पनि जानै परेन, स्वयं मै राजा भएन। अब अहिले त हामी सेना छौँ, ए मनै लाग्यो भने उतातिर जानु मन लाग्छ, खुट्टाले खुट्टा दुख्यो उता हिँड हिँड भन्छ, उसले खुट्टा बसिरहेछ, अहिले एकछिन खुट्टा दुख्नु थाल्छ, हाम्रो खुट्टाले ढकढकाउनु थाल्छ, ए ऊ मलाई गाह्रो उठ्नु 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 भन्छ, पक्नु पक्नु उठ्नु भन्छ। त्यसपछि हातलाई भन्छ, हातले पनि ल ल भन्छ, हातले अडिसला यस्तो टेका लिएर उठ्नु पर्यो। अनि यसो के आयो भने यस्तो आँखाले उता हेर हेर भन्छ, त्यही हो। त्यो इन्द्रिय 10वटा इन्द्रियलाई मनलाई टक्क हामीले बाँध्यो भने अनि हामी राजा भयौँ। ऊ पनि के भयो, 10वटा इन्द्रियलाई र मनलाई चाहिँ बाँधेर चाहिँ त्यसपछि उसले के गर्यो, चतुरङ्गी सेना युक्त उसले राज्य प्राप्ति गर्यो र विरोध नामका राजा भएर राज्य गर्न थाले। उसको चाहिँ धनधान्यले सबै परिपूर्ण भयो। ब्याधाको जुनीमा के थियो, के पनि थिएन। अहिले चाहिँ यो जुनीमा के भयो, बलवान चतुरङ्गी सेनाले युक्त भएर चाहिँ सबै एकदम शान मानले चाहिँ उसले चाहिँ त्यहाँ बस्न थाल्यो। दशायाति ग्रामाणाम बुभुजे भय वर्जितम तेजसा आदित्य सहसाम कान्त्या चन्द्रसम प्रभ। निर्भय भएर चाहिँ 10,000 गाउँहरूको राज्य गर्ने, सूर्यको उज्यालो तेज भएको, चन्द्रमाको समान कान्ति भएको, विष्णुको समान पराक्रमी भएको, पृथ्वीको समान क्षमाशील भएको, धर्म गर्ने सत्यवादी भएको, भक्तिमा परायण भएर चाहिँ उसले राज्य गर्न थाल्यो। र उनले विभिन्न यज्ञ किन पूर्वजन्मको अलिकति उसलाई सबै कुरो चाहिँ फल प्राप्ति भएको कारणले त्यही हुन्छ क्या। मान्छेलाई हुन्छ नि, अब एकै समयमा जन्मेको बच्चाहरूको चिना पनि एउटै बन्छ, तर किन चाहिँ बानी बेहोरा उसको कोही एकदम धनी होला, कोही गरिब होला, कोही विद्वान होला, कोही एकदम चाहिँ मूर्ख अनपढ होला, किन त भन्दा पूर्वजन्मको कर्मले गर्दा पनि हुन्छ, सबै एउटै भएर पनि हुँदैन। उसको पूर्वजन्मको जुन भाग भोग थियो त्यसले गर्दा हाम्रो पनि पूर्वजन्ममा हामीले धेरै ठुलो औभाग्य एकदम पुण्य गरेका थियौँ। आज मनुष्य चोला भएर चाहिँ आज यसरी कथा श्रवण गर्न पाएका थियौँ। हेर्नु यो बाटोमा कतिजना मान्छे हिँडिरहनु भएको छ, कोही आउनु भएको छैन, हामी यहाँ 15-20 जना मात्र आएका छौँ, कोही आउनु भएको छैन मान्छे। भाग्य ऐ भने नि भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्ग मङ्चलवचो पुरुषो यदाय भन्छ। भाग्य ठुलो भाग्य औभाग्यले मात्र कथा श्रवण गर्न पाइन्छ। अनि उहाँले सबै यज्ञहरू जहिले पनि यज्ञहरू पूजापाठ ध्वनिहरू एकदमै गर्न लाग्नुभयो। दानानि विविधानेन प्रदाने सर्वथा, एकदम दान गर्न लाग्नुभयो। एकदम दान गर्दा गर्दा उहाँले सबैलाई गर्नुभयो। अनि दान गर्दा गर्दा सबैजना खुसी भए प्रजाहरू, ओहो राजाले हामीलाई धेरै कुरा गर्नुभयो, आफ्नो चाहिँ राज्यमा जानुहुन्थ्यो, सबैले खाएको छन् कि छैनन्, सबैलाई दुःख सुख के छ सबै हेरेर मात्र उहाँले आफूले सन्तुष्टि गर्नुहुन्थ्यो कि। हाम्रो यहाँ जस्तो होइन नि त, 4 वर्ष 11 महिना हराउने, 1 महिना चाहिँ यहाँ हजुर नमस्ते गर्दै आउने टाइपको होइन। पहिला पहिला राजा पहिले पनि हजुर महिना महिना आउने के छ सबै भन्ने हुन्थ्यो नि त, त्यस्तै। अनि एवं प्रकारले चाहिँ अब पहिला पहिलाको चलन थियो शिकार खेल्न जाने होइन। अनि पहिला एकबार शिकार खेल्दै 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 जानुभयो। अब पहिला नियम पनि थियो शिकार खेल्न जाने, अनि सबै आफ्नो जनताहरूको चाहिँ हालचाल बुझ्न जाने, त्यो पनि थियो। अनि जाँदा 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 जङ्गलमा जानुभयो, उहाँले दिशा भुल्नुभयो, अब कतै पनि काहीँ पनि थाहा थिएन। जब भगवान्ले हामीलाई यस जुनीमा पठाउनु भयो, हामी पनि जङ्गलमा शिकार खेल्न आउँदै आउँदै आज शिकार खेलिरहेको छौँ, अन्धकारमा भुलेका छौँ हामी पनि। अब छोराको अन्धकारमा भुलेका छौँ, श्रीमतीको, श्रीमानको, व्यवहारको, धनको, सम्पत्तिको, सबैको नि आफन्तको व्यवहारको अन्धकारमा हामी भुल्यौँ। छैन त भुलेका छैन त, उता जाने जानै सकेको छैन, के गरौँ यसो छैन, त्यो व्यवहारमा हामी सब भुलिरहेको छौँ। राजा पनि त्यही व्यवहारमा भुल्नुभयो, अन्धकारमा जानुभयो। अब अन्धकार जङ्गलमा यता दायाँ पनि चार कोसे झाडी भन्छौँ नि, यता पनि अँध्यारो, उता नि अँध्यारो, दायाँ नि अँध्यारो, बायाँ माथि कतै सबैतिर अँध्यारै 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 भयो। अनि त्यो कुनै पनि चाहिँ ठाउँमा उहाँले के गर्ने कस्तो गर्ने थाहा नै पाउनु भएन। अब के गर्ने भनेर त्यो जङ्गलको बिचमा हातलाई सिरानी पारेर उहाँ सुतला गर्नुभयो। अनि श्रान्तच सुदृढोत्यन्तम संविवेश महीपति अत्रान्तरे मेञ्चगण पर्वतान्तर वासभाकः। अनि उहाँले आनन्दले सुतिरहनु भएको थियो, सिरानी हातको सिरानी लाएर सुतिरहनु भएको थियो। एकछिनपछि के भयो, त्यहाँ मेल्याम्चहरू गणहरू आउन थाले, जङ्गलमा आउन थाले नि। हे मजाले आएर त त्यहाँ राजालाई सुतेको देखे र उनीहरूले चाहिँ हो यो त को रहेछ यो भन्दा महाराज कि राजाको काम त एउटा के हुन्छ, न्याय दिने पनि हुन्छ नि त राजाको त। अब पुलिसले चाहिँ पिट्यो भन्दैमा हामीले पुलिसलाई चाहिँ पिट्ने जाने होइन, उसले चाहिँ कानुन अनुसार कसैलाई दण्ड दिनुपर्ने त्यही अनुसार हुन्छ। उनीहरूले नि हेर्न थाल्यो। अब राजा के गर्नुभएको थियो, अन्धकार सुतिरहनु भएको थियो। र हामी पनि पूजामा पूजाआजा गर्दाखेरि, ध्यान गर्दाखेरि, व्रत गर्दाखेरि हामी सुतिरहेको हुन्छौँ नि, सुत्नुको मतलब ध्यान गरिरहेको हुन्छौँ नि। अनि त्यसपछि हाम्रो के हुन्छ, यहाँ जसरी राजाले मिलेम आउँछ, हामीले नि मिलेम आइरहन्छन्, यता जाउँ उता जाउँ, मन चञ्चल के गर्ने, यस्तो भयो उसो भयो उसो भयो यसो भयो भने हामी मन चञ्चल चल के गर्ने के गर्ने, उठौँ भने भएन, यसो भएन भने हामी नै त्यस्तो गरिरहन्छौँ नि। हो, राजाले पनि त्यही भयो, सुतिरहनु भएको थियो। हामी पनि ध्यानमा बसेको बेला हामीलाई पनि विभिन्न बाधा अवरोध आउँछ, राजालाई पनि त्यही भयो, मिलेमचर आउनु थाल्यो।
अनि उसले भन्न थाल्यो, ओहो यसले त यस हिंसा गरेको थियो, हाम्रो सबैलाई चाहिँ यसले दण्ड दिएको थियो, मारेको थियो, हाम्रा सन्तानहरूलाई कष्ट दिएको थियो, यसलाई मार्नुपर्छ, ए गर्नुपर्छ भनेर चाहिँ सबैजनाले चाहिँ त्यहाँ भन्न थाले। निष्कासितांश स्वस्थानं दिक्षिप्ता दिशुत दश यतावदुक्ता ते सर्वे तथैदम हन्तु मुद्दताः। यति भनिसकेपछि सबैले चाहिँ त्यो राजालाई मार्नलाई उद्धत भए। सबै निकाले, खड्ग सर्ग खड्ग धनुष बाण सबै निकाल्न थाले त्यहाँ राजालाई मार्नको लागि। र जति हान्छन् उनीहरूको शरीरमा केही पनि भएन, त्यो राजाको शरीरमा क्षति भएन। चाहे जति पिट्दा नि केही भएन, घोच्दा नि केही भएन, राजा चुपो लाएर सुतिरहनु भएको छ, मरेको जस्तो गरी बसिरहनु भएको छ, त्यही पनि हलचल के पनि भएन। एवं प्रकारले गर्दाखेरि दिनाम बहु पुस्ते सर्वे एतम हन्तु समागता एतस्मिन्नेव काले तु तस्य राज्ञ शरीरतः। र त्यो सबै के भयो भन्दाखेरि उनीहरू थकित भयो त्यहाँ। अब राजालाई जति हान्दाखेरि ऐया सैया के पनि छैन, केही पनि छैन। हामी पनि जब ध्यानमा बसेको बेला, जब इन्द्रियको वशमा हामी भएनौँ, हामी चाहिँ अब पूजाआजा गर्दाखेरि मन्त्र जप गर्दाखेरि इन्द्रियको वशमा हामी भएनौँ भने त्यो इन्द्रियले केही पनि गर्दैन। जसरी राजाले सुतिरहनु भएको थियो, केही गरेन, हामीलाई पनि ल म बस्छु आज ध्यानमा बस्छु मलाई केही भनेर हामीले हातलाई पनि यसो छोक्यौँ, खुट्टालाई पनि केही नगरे, दुखे पनि बसिरह, मनलाई नजाए भन्यौँ, आँखालाई पनि आँखा चिम्लिरह, नाकलाई पनि भयो राम्रो नराम्रो गन्ध जे आए पनि चुप लाएर, कानले उता केही शब्द घरमा कसैले बोलायो भने अँ म सुने जस्तो गर्दिनँ भनेर मजाले बस्यो भने कसैले त्यो इन्द्रियले हामीलाई छुन सक्छ? छुन सक्दैन नि। त्यस्तै कथामा एउटा भनेको हुन्छ, त्यसको अध्यात्ममा अर्कोको भनेको हुन्छ। किनभने मैले भक्ति र अध्यात्ममा फरक छ। भक्ति भनेको के हो भन्दा बढाउँछ। जस्तो प्रहलादले चाहिँ मेरो भगवान कहाँ, तेरो भगवान कहाँ छ भनेर हिरण्यकश्यपले सोद्धाखेरि खम्बामा मेरो भगवान भन्दा खम्बाबाट भगवान निक्लिनु, त्यो भक्ति भयो। भक्ति भनेको बढ्ने हो, जहाँ पनि भगवान, यता नि भगवान, जस्तो पत्थरमा नि भगवान देख्छौँ, वृक्षमा नि भगवान देख्छौँ, नदीनालामा नि हामी भगवान देख्दैनौँ। गङ्गा यमुना जमुना सरस्वती भनेर हामीले गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सैन्यम कुरु भनेर पूजा गर्छौँ, पिपललाई पूजा गर्छौँ, ढुङ्गालाई शालिग्राम पूजा गर्छौँ भने त्यो भक्तिभाव हो। सबैतिर उदारता। अध्यात्ममा घटाउने हो। फेरि जस्तो यो भवन बन्यो, यो भवन भनेको के हो त? कृष्ण मन्दिरको भवन। यो भवन कहाँ छ? यो भने छैन, यो भत्काइदिउँ, यो सबै यो निकाल्यो, माथि ढलान हो, यो ग्रिल हो, यो इँटा हो, यो बालुवा हो, भत्काइदिँदा फेरि के आयो? फेरि कृष्ण मन्दिरै हराउँछ फेरि। हो, अध्यात्म भनेको त्यो हो। अध्यात्ममा घटाउने हो, भक्तिमा बढाउने हो। हामीले एकैचोटि फेरि अध्यात्ममा लाग्छु भनेर नि सकिँदैन, किन भन्दा गाह्रो हुन्छ। यसले भागवतले नै पुष्टि गरेको छ, किनभने भागवतको चारवटा शब्द छ। भाती भबाट भक्ति भयो, गबाट ज्ञान भयो, बबाट वैराग्य भयो, तबाट तत्त्व भयो। पहिला भक्ति चाहियो मान्छेलाई, जब भक्ति भइसकेपछि अनि ज्ञान हुन्छ। जब कुनै ठाउँमा म गएकै छैन भने चाहिँ त्यो ठाउँको मलाई के पनि थाहा हुँदैन। जब जानु पर्यो, अब त्यो ठाउँमा यस्तो छ अरे, त्यो तीर्थमा, जस्तो वृन्दावन म गएको छैन, अब मलाई वृन्दावन मलाई कस्तो थाहा छैन। जब मलाई वृन्दावन म गइसकेपछि ओहो मलाई भक्ति बढेपछि म वृन्दावन जान्छु। अब वृन्दावन गइसकेपछि वृन्दावनको ज्ञान प्राप्ति भयो, ओहो वृन्दावन भनेको यस्तो रहेछ, ज्ञान प्राप्ति भयो। त्यसपछि वृन्दावन यस्तो रहेछ, त्यहाँ के छ त भनेर त्यो तत्वस्तु म खोज्न लाग्छु फेरि। अब वृन्दावनमा किन विचरण गर्न, भगवान्ले चाहिँ विचरण गर्ने वृन्दावनै किन रोज्नुभयो त भनेर म त्यो तत्वस्तुको चाहिँ म खोज तलास गर्न थाल्छु। र तत्वस्तुबाट मैले प्राप्त गरेपछि त्यो ज्ञान पाइसकेपछि मलाई वैराग्य प्राप्ति हुन्छ। अब संसार केही पनि होइन रहेछ, किन कृष्ण भगवान्ले त छोडेर जानु पर्यो, राम भगवान्ले छोडेर जानु पर्यो, ऋषिमुनिहरूले सबैजनाले छोडेर जानु पर्यो, म त तुच्छ मनुष्य के गरौँला र। जब वैराग्य प्राप्ति भएपछि अनि तत्वस्तुबाट चाहिँ मैले के गर्छु, त्यो तत्वस्तु के हो अनि बल्ल मैले पत्ता लगाउँछु नि। त्यस्तो भने भक्ति भनेको बढाउने हो, अध्यात्म भनेको घटाउने हो। यति दुईटा चाहिँ मनन गर्नुभयो भने ठ्याक्कै हुन्छ। मैले भन्दै आएको छु, म भनेको भन्दाखेरि म भन्यो भने मेरो नाकलाई सम्झिन्छु म, अब मेरो हटाइदिउ, नाक पनि हटाइदिउ, हात पनि सबै हटाउँदा के छ त म भनेको त अब यो कसको भन्दा मेरो भन्छु। मेरो चिज सबै हटाइदियो भने म भन्ने चिज कहाँ छु भयो अब? हो त्यही हो खोज्नलाई हामीले।
खोज्नुपर्ने चिज मेरो र ममा हामीले चाहिँ दुईटा भिन्नता गर्नु पर्यो, त्यो म भन्ने चिज चाहिँ हामीले जानु पर्यो। अनि सुत्दा सुत्दाखेरि कसैले केही गर्न सकेनन्। कालान्तरमा गइसकेपछि चाहिँ एउटा स्त्री पैदा हुनुभयो, देवी पैदा हुनुभयो शरीरबाट चाहिँ, र शरीरबाट देवी पैदा हुनुभयो। त्यो देवीले सबैलाई चाहिँ चट चट गरेर चाहिँ सबैको त्यो राज्यमा चाहिँ सबै त्यो म्लेच्छहरूलाई चाहिँ उहाँले के गर्नुभयो, नाश गरिदिनु भयो। र कालान्तरमा चाहिँ राजा पनि उठ्नुभयो, ओहो हेर्नुहुन्छ यतापट्टि सबै ढलेका छन्, आज कसले के गर्यो त, अचम्म छ यो, मैले त केही पनि गरिनन्, आज के हो भनेर चाहिँ राजाले गर्दाखेरि राजाले यसो विचार गर्नुभयो, यो सत कसले मार्यो भन्दा केन केदम महत्कर्म कृत मस्मृति तार्जिताम यतस्मिन्नेव काले तु भागो वाचा शरीरिणी तम स्थितम निरितम दृष्टा निष्कामम विस्मयान्वितम शरणम केशवायन्तो नास्ति कोपि द्वितीयकम। अनि आकाशवाणी भयो। आकाशवाणीले भन्नुभयो तपाईको रक्षा गर्नको लागि भगवानको अनुकम्पाले एउटा देवी उत्पन्न भएर तपाईले मार्न खोजेको म्लेच्छहरू सबैलाई नाश गर्नुभएको छ भनेर चाहिँ आकाशवाणी भएपछि ओहो ओहो भाग्य आज भनेर चाहिँ भगवानले पनि त्यो राजाले पनि दण्डवत साष्टाङ्ग दण्डवत गर्नुभयो र इन्द्रको समान निष्कलङ्क राज्य गर्न लाग्नुभयो। अनि यसै कारणले गर्दा फेरि एउटा एकादशीको व्रत अन्जानमा बसेको कथा श्रवण गरेको कारणले व्याधाको मृत्यु भएर अर्को जन्ममा उसले चाहिँ राजाको जस्तो चाहिँ शासन गरेर ऊ जङ्गलमा जाँदाखेरि उसलाई चाहिँ निद्रा आएर सुतेको अवस्थामा म्लेच्छले मार्न पिट्न आउँदाखेरि शरीरबाट चाहिँ उत्पत्ति भएर चाहिँ उसलाई बचाइराख्नुभयो भने हामीले त कति एकादशीको व्रत बसेका छौँ, अरू पनि सत्यनारायणको पूजा लागेका छौँ, सप्ताह श्रवण गरेका छौँ, ज्ञान प्रवचन गरेको छौँ भने हाम्रो उद्धार नहुने त कहीँ पनि छैन। हो कि होइन भन्नुहोस् त? हो नि होइन? भनेर चाहिँ वशिष्ठ ऋषिले भन्नुहुन्छ कि हे महाराज, त्यसै कारणले गर्दाखेरि यो आमलकी व्रतको चाहिँ हजुर व्रत बस्नु, पारायण गर्नु, यसो कारणले चाहिँ हजुरको धेरै नै ज्ञान प्राप्ति हुनेछ। जुन हजुरले प्रश्न सोध्नु भएको छ, हजुरको कानलाई अमृत समान हुने जुन प्रसङ्ग सोध्नु भएको थियो त्यो मैले बताएँ। हजुरलाई अरू कुनै बताउन क्षमता छैन ऋषिश्वर। आज हजुरले जुन वचनले गर्दा मलाई सुनाउनु भएको थियो त्यसले गर्दा मेरा कान पवित्र भए, मन शान्ति भएको छ। अब हजुरले जुन जुन बताउनु भएको छ त्यही कर्म गर्नेछु। यो शरीर बुद्धि छोडेर आत्मबुद्धितिर म जानेछु भनेर नैमिषारण्य क्षेत्रमा शौनकादि गरेका 88,000 ऋषिश्वर स्वामीहरूलाई सुतजीले बताउनु भएको यो प्रसङ्ग यथामति आज यही वचन म श्रवण गर्दछु। कृष्णचन्द्र भगवानको आमलकी एकादशी महात्माको जय जय श्री राधे श्याम।
आरती नै गर्ने कि?